स्याङ्जाको अर्जुनचाैपारी गाउँपालिका धार्मिक पर्यटनको उत्कृष्ट गन्तव्य बन्दैछ। पालिकाको वडा नम्बर 1 मा नेपालमै पहिलो पटक नवग्रह मन्दिरको निर्माण अन्तिम चरणमा पुगेसँगै अर्जुनचाैपारी गाउँपालिका धार्मिक गन्तव्यको रूपमा विकसित हुन लागेको हो। नवग्रह मन्दिरको प्राण प्रतिष्ठा तथा अनुष्ठान महाशिवरात्रिको अवसर पारेर फागुन 6 गतेदेखि 14 गतेसम्म 1 करोड 25 लाख दियो प्रज्वलन गरी भव्य रूपमा गर्ने गाउँपालिकाको तयारी छ। विभिन्न शक्तिपीठहरूमा एक छेउमा नवग्रहको प्रतिमा राखेर पूजा गर्ने गरिए तापनि देश विदेशमा सिद्धि प्राप्त योगीहरूले यो ठाउँमा नवग्रह मन्दिर निर्माण गर्नु अत्यन्तै उपयुक्त हुने सल्लाह बमोजिम नवग्रहको मन्दिर निर्माण गरिएको पालिका अध्यक्ष प्रकाश तिवारीले बताउनु भएको छ। नवग्रह नौ आकाशीय पिण्डको मन्दिर भारतको आसामको चित्रसालको पहाडमा मात्र रहेको छ। निर्माण हुँदै गरेको मन्दिर भारतको आसामको भन्दा फरक रहेको पालिका अध्यक्ष तिवारीले बताउनु भएको छ। नवग्रह मन्दिरको मुख्य स्तम्भ नवभुज आकारको रहनेछ। 27 फिट माथितिर फर्केको अग्लो ब्रह्माण्डीय मूर्तिको अवलोकन प्रत्येक वर्षको गणेश चतुर्थीमा एक पटक मात्र गर्न पाइनेछ। नवग्रह मन्दिरसँगै बनाइएको षट्कोणको बीचमा पशुपतिनाथको जस्तै पञ्चमुखी शिवलिङ्ग राखिने र अन्य कोटमा गणेश, कुलदेवता, लक्ष्मी, कालभैरव, हनुमान र दुर्गा भवानीको मूर्ति राखिएको छ। मन्दिरको एक ठाउँबाट छिरेपछि 9 चक्रमा रहेका नवग्रह मन्दिरलाई 9 परिक्रमा सहितको पूजा गरेपछि मात्र बाहिर निस्कन मिल्ने गरी निर्माण गरिएको छ। 9वटा भुजा रहने पिल्लरमा 13वटा 9वटा ग्रहका प्रतीक रहनेछन् भने त्यसमाथि नवभुज आकारको 14 फुटको पिल्लर रहनेछ। पिल्लरको सबैभन्दा माथि सूर्यतर्फ फर्केको सौर्यमण्डलीय ग्रहको पनि प्रतिमा रहेको छ। धार्मिक गुरु तत्त्वदर्शी ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्द महाराजले निर्माणाधीन नवग्रह मन्दिरको अवलोकन समेत गरिसकेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भरत पोखरेलले बताउनु भएको छ। मन्दिर शनिबार मात्र खुल्नेछ र 9 चक्रमध्ये एक चक्र भने भक्तजनहरूलाई मध्यनजर गरेर अन्य दिनमा पनि पूजाआजा गर्न पाइनेछ। गण्डकी प्रदेशको राजधानी पोखराबाट करिब 52 किलोमिटरको दूरीमा रहेको नवग्रह मन्दिर निर्माणसँगै स्वदेशी तथा विदेशी पर्यटकहरू आकर्षित हुने पालिकाको विश्वास रहेको छ।